हल्लायो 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 नेपाल, थरथर थरथर हल्लायो। बक्स अफिस कलेक्सनमा त करल्याप कुर्लुप्पै पैसा सोर्न सफल भयो, तर कुन फिल्मले? विशेष गरी फाल्गुनको 29 गते पहाडतिरको होलीबाट दुईवटा नेपाली चलचित्र हलमा लाएका थिए। आउटल दफा 219 एक्सन मुभी र अन्जिला बायोग्राफिक मुभी। यी दुईटा चलचित्रले आजको दिनमा 5 दिनलाई पुरा गरेका छन् र पाँचौँ दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र राजागञ्ज, चैतको 1 गतेबाट रिलिज भएको चलचित्र राजागञ्जको स्थिति के छ? यो चलचित्रले आजको दिनमा 4 दिनलाई पुरा गरेको छ र चारौँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र होस्टेल 3, फाल्गुनको 23 गतेबाट रिलिज भएको चलचित्र होस्टेल 3ले आजको दिनसम्ममा आइपुग्दा 11 दिनलाई पुरा गरेको छ र 11 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले त चल्तीका सुपरस्टारहरूको फिल्मलाई पनि चुनौती दियो भन्ने कुरा छ, चल्तीका हिरोहरूलाई पनि चुनौती दियो भन्ने कुरा छ। कति कलेक्सन गर्यो त 11 दिनसम्ममा, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। चलचित्र आउटल दफा 219 एक्सन प्रधान मुभी, विशेष गरी यो चलचित्रभित्र धुमधडाक एक्सन देख्न सकिन्छ। यदि तपाईँलाई एक्सन फिल्म एकदम मनपर्छ र सोसियल मेसेज दिने खालको ट्विस्टिङ खालको मुभी, एकदमै क्लाइमेक्स बबाल भएको मुभी, सिक्वेलमा बन्ने खालको मुभी एकदम मनपर्छ भने यो चलचित्र साँच्चै नै तपाईँको लागि एकदम बबाल मुभी हुनसक्छ। चलचित्र आउटल दफा 219 यो च्याप्टर 1 हो, यसको च्याप्टर 2 पार्ट 2 पनि बन्ने हिसाबले चाहिँ बनाइएको छ चलचित्र आउटललाई। विशेष गरी महिला हिंसा उत्पीडनसँग सम्बन्धित कथा हो र त्यसको रिभेन्जसँग, बदलासँग सम्बन्धित कथा हो। ग्याङ्स्टर व्यक्ति कसरी सही बाटोमा आउँछ र कसरी उसले अपराधिक क्रियाकलाप गर्ने अपराधीहरूलाई सजाय दिन्छ र त्यसबाट ऊ कसरी मुक्त हुन्छ त, कसरी भाग्छ, भाग्न सफल हुन्छ। किनभने आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरू त ठुल्ठुला पदका, ठुल्ठुला अहोदाका हुन्छन् होइन। अब उनीहरूको आँखा छलेर भाग्नु सानोतिनो कुरा हो त, चान्चुन कुरा हो होइन नि। भनेपछि निकै नै मास्टर माइन्ड हुनु जरुरी हुन्छ त्यसको लागि। फिजिकल्ली मेन्टल्ली एकदमै बबाल स्ट्रङ हुनु जरुरी छ त्यस्तो काम गर्नको लागि। भनेपछि कसरी सुशील श्रेष्ठले आफूले खडा गरेको साम्राज्यमा फेरि आफैले त्यो साम्राज्यलाई ध्वस्त गर्छन्, गुन्डाहरूको विनाश गर्छन्, यस विषयमा देखाइएको छ। रिभेन्जसँग सम्बन्धित मुभी हो। रिभेन्ज is justice भन्ने जुन यसको स्लोगन थियो नि, एकदमै चरितार्थ भएको छ चलचित्रभित्र। चलचित्रभित्र कमेडी पनि देख्न सकिन्छ, एक्सन पनि छ, रोमान्स पनि छ, स्टोरी पनि छ होइन, इमोसन्सहरू पनि छ र विशेष भनेको चाहिँ सोसियल मेसेज, एकदमै गहिरो सोसियल मेसेज पनि दिन सफल भएको छ चलचित्रले। विशेष गरी चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब
4 दिनमा 2 करोडको आँकडा पुरा भएको, यानि कि 4 दिनको ग्रस कलेक्सन 2 करोड 3 लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ। यो कुरा निर्माण टिमले नै अफिसियल्ली जानकारी दिइसकेका छन्। विशेष गरी यो चलचित्रको एडभान्स बुकिङ भन्दा पनि on the spot ticket selling राम्रो भएको भनेर जानकारी प्राप्त भएको छ। हुन त यो चलचित्र हिट मात्र होइन, सुपरहिट ब्लकबस्टरै बन्नुपर्ने चलचित्र हो, तर पनि यो कलेक्सन पनि अझै सन्तोषजनक होइन भनेर भन्न सकिन्छ, किनभने चलचित्र एकदमै हाई बजेट लगानी गरेर बनाएको फिल्म देखिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
विकी महर्जनको निर्देशनमा बनेको चलचित्र आउटलभित्र सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेम गुरुङ, महेश त्रिपाठी, त्यसै गरी मारिया कार्की, आयान परियार लगायतका कलाकारहरू देख्न सकिन्छ। अब हेरौँ 4-5 करोड भन्दा माथिको कलेक्सन गर्ला अथवा नगर्ला, त्यो त समयले बताउला। तपाईँहरू चाहिँ आउटल फिल्म हेरेर आउनुभयो भने यो फिल्म तपाईँलाई कस्तो लागेको थियो वास्तवमा भन्यो भने त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। नेपालको राष्ट्रिय महिला फुटबल टिमको कप्तान साथै गोलकिपर रहनुभएकी हाम्रो नेपालको शान मान गौरव, हाम्रो गहना एन्जिला तुम्बापो सुब्बा को जीवनीमा आधारित फिल्म अन्जिला, उनी आफैले खेलेको फिल्म, जुन खेलाडीको जीवनमा आधारित फिल्म छ, उनै नै खेलेको फिल्म भनेपछि कति जीवन्त छ होला फिल्म, आफै विचार गर्न सक्नुहुन्छ। फेरि तपाईँलाई लाग्ला अब होइन चाहिँ खेलाडीले फिल्म खेलेपछि के हुन्छ यार, कलाकारले पो खेल्न पर्ने हो फिल्म त भन्ने लाग्ला। तर पनि अन्जिला त वास्तवमा भने खेलाडी मात्रै होइन, बबाल कलाकार पनि रहेछन् भन्ने कुरा प्रमाणित भएको छ। मल्टी ट्यालेन्टेड पर्सनालिटी भनेको यस्तो हो, प्रमाणित भएको छ। चलचित्र निकै नै इमोसनल छ। अन्जिलाको जीवनमा आएको उतार चढाव र दुःखको पराकाष्ठाको जुन कहानी छ त्यसले हरेकको हृदयलाई एकदम भित्रसम्म छुन सफल हुन्छ र आँखाबाट त पत्थरको मुटु हुनेको पनि आँसु निक्लिन्छ भनिएको छ यो चलचित्र हेर्ने क्रममा। सफलता भनेको यति सजिलै आउने चिज हो त होइन नि, निकै नै मेहनत गर्नुपर्छ, पापड बेल्नुपर्छ सफलता प्राप्त गर्नुको लागि भन्ने कुरा सिक्नको लागि र एउटा रियल मोटिभेसनको लागि हेर्नै पर्ने मुभी रहेको छ चलचित्र अन्जिला। अहिलेसम्मको बायोग्राफिक मुभी नेपालमा बनेको बायोग्राफिक मुभीको अहिलेसम्मको लिस्ट हेर्ने हो भने सबैभन्दा बेस्ट मुभी बायोग्राफिक मुभी भनेर भन्न सकिन्छ चलचित्र अन्जिलालाई। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 3 दिनमा यो चलचित्रले 2 करोड 7 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट आएको थियो अफिसियल्ली नै। त्यसै गरी चौथो दिनमा चाहिँ यो चलचित्रले करिब करिब 30-35 लाख बराबरको कलेक्सन गरेर चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 30 देखि 40 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिनमा चाहिँ यो चलचित्रको कलेक्सन चाहिँ करिब करिब 20-25 लाख बराबरको रहेको अनुमान लगाइएको छ। यसरी आजको दिनसहित चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ करिब करिब 2 करोड 60 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि चलचित्रले राम्रो गरिरहेको छ, हिट चाहिँ हुन्छ पक्का नै हो। अब सुपरहिट र ब्लकबस्टर चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ, तर हुनुपर्ने चाहिँ फिल्म हो है। सुपरहिट ब्लकबस्टर नै हुनुपर्ने फिल्म हो, किनभने कन्टेन्ट निकै नै दमदार छ। इभन यसको रिभ्यूमा पनि हामीले 5मा 5 स्टार दिएका छौँ यसलाई। कसरी तपाईँले रिभ्यू भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, निकै नै बवाल मुभी छ भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 ले पनि अहिले चल्तीका सुपरस्टारलाई चुनौती दिएर टक्करको व्यापार गरिरहेको छ। इभन चल्तीका सुपरस्टारहरूको फिल्म पनि फ्लप भयो होइन, लगातार मङ्सिरको यता जति पनि हिरोहरूको फिल्म आए, सौगात मल्लको आएन कि, अनि यता विपिन कार्कीको आएन कि, प्रदीप खड्काको आएन कि, पल शाहको आएन कि होइन, दयाहाङ राईको आएन कि, दुईटा दुईटा फिल्म फ्लप भयो दयाहाङ राईको होइन। यस्तो अवस्था चलिरहँदा होस्टेल 3 जसमा निकै नयाँ कलाकारहरू, त्यो पनि टिकटक स्टारहरू, ब्लगरहरू, युट्युबरहरू खेल्दा पनि चलचित्रले त पानीको पा पनि माग्न पाउँदैन, हेर्नु सर भनेर कतिपयले कमेन्टमा पनि लेखिरहेको पाएको थिएँ। तर चलचित्रले सबैको मुखमा बुझो लगाउँदै एकदमै राम्रो कलेक्सन गर्यो भन्न सकिन्छ। चुनौती दियो सबैलाई, फिल्म चल्नको लागि के चाहिन्छ त भन्ने कुराको प्रमाण दियो। कन्टेन्टमा दम हुने हो भने, काम राम्रो गर्ने हो भने र मार्केटिङ बवाल हुने हो भने चलचित्रले साँच्चै नै राम्रो गर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण होस्टेल 3 बनेको छ।
यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने एक हप्तामा यसले 4 करोड 32 लाख बराबरको कलेक्सन गरेको थियो। त्यसपछि शनिबारको दिनमा चाहिँ अलि राम्रो भयो है, विशेष गरी गत शनिबार लगभग लगभग 30-35 लाखदेखि 40 लाखसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जे होस्, हिजोको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 4 करोड 80 लाखभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिन पनि यो चलचित्रले 15-20 लाख बराबरको कलेक्सन गरेर आजको दिनसहित चाहिँ यो चलचित्रको आँकडा 5 करोडको आँकडा पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अब हेरौँ चलचित्र विकास board official box office collection निर्माण टिमबाट कति आउँछ। हुन त चलचित्र विकास बोर्डले अलिकति कमी दिएको छ यसको बक्स अफिस कलेक्सन रिपोर्ट, तर निर्माण टिमको दाबी अनुसार लगभग लगभग यसको 5 करोडको आँकडा चाहिँ पुरा भएको हुन सक्ने अनुमान लगाएको छ।
अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बारेमा। चलचित्र राजागञ्जले आज 4 दिनलाई पुरा गर्यो। 4 दिनलाई पुरा गर्दा गर्दै पनि यो चलचित्रको कलेक्सन चाहिँ एकदमै बिजोक स्थितिमा चलेको छ। प्राय हलबाट यो आउट भइसकेको छ। कतिपय हलहरूमा एउटा एउटा सो कता कता पाएको छ, नत्र भने धेरै हलबाट आउट, र पाएको ठाउँमा पनि एकदमै लो बुकिङ छ। हुन त यो चलचित्रको वर्ड अफ माउथको विषयमा चर्चा गर्ने भने एकदमै राम्रो वर्ड अफ माउथ आएको छ। क्राइम बेससँग सम्बन्धित होइन, एउटा किडन्यापिङसँग सम्बन्धित मुभी छ र एउटा इन्भेस्टिगेसनसँग सम्बन्धित मुभी छ, अलिक सस्पेन्स टाइपको, अब के होला अब के होला अब के होला भन्ने टाइपको, अनि ट्विस्टिङ टाइपको मुभी छ। वास्तवमा यो मुभी एउटा फरक धारको फरक क्याटेगोरीको मुभी हो, राम्रो चल्नुपर्ने मुभी थियो। तर सायद दयाहाङ राईको फिल्मलाई दयाहाङ राईसँगै जुदाएर हो कि होइन, यता अन्जिला फिल्ममा पनि दयाहाङ राई विजय बराल छन् होइन, यता राजागञ्जमा पनि दयाहाङ राई विजय बराल, सुपरस्टार नायकहरूको फिल्मै यसरी सँगै जुदाइदिएपछि अनि कहाँ चल्छ त? दुईवटा मध्ये एउटा हेर्न पर्यो। पैसा प्रशस्त दुइटै हेर्ने खालको पैसा खोल्टीमा कहाँ हुन्छ भनेको नेपालमा बेरोजगारीको स्थिति हैन? कमाइ छैन राम्रो, एउटै हिराका दुईटा फिल्म लगाइदिएपछि त कसरी हेर्ने त, यहीँनिर चाहिँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ। यसरी यदि धेरै फिल्म बन्नुभन्दा पनि बरु क्वालिटीको फिल्महरू एकदम छानेर एकदम मेहनत गरेर दमदार दमदार मुभीहरू बनाइयो भने बरु राम्रो हुने हो कि भन्ने पनि देखिएको हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। चलचित्र राजागञ्ज त सिद्धियो, सकियो, स्वाहा भयो, अब चलचित्र डिजास्टर चाहिँ बन्यो हैन। अब कुनै जादुको छडी नै चलेर अचानकै जनसागर उर्लेछन् भन्ने छुट्टै कुरा, नत्र भने चलचित्र सिद्धियो भन्दा पनि फरक पर्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू यदि राजागञ्ज फिल्म हेरेर आउनुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो फिल्म त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो, भोलिको दिनमा तपाईँहरू कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ चारवटा फिल्ममध्ये कुन फिल्म सबैभन्दा बबाल लाग्यो, कुन फिल्म बबाल गर्न सक्ने सम्भावना रहेको छ, कुन फिल्मको कन्टेन्टमा दम लाग्यो तपाईँलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट दिउ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.